नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा हामीले कर्मचारी सञ्चय कोष इम्प्लोइ प्रोभिडेन्ट फन्ड EPF को अनलाइन फर्म कसरी भर्ने भनेर चर्चा गर्नेवाला छौँ। 2081 सालमा भ्याकेन्सी यसले ठुलो सङ्ख्यामा खुलाएको छ। सो उक्त भ्याकेन्सीमा एप्लाई गर्ने तपाईँको सजिलो तरिका भनेको चाहिँ सुरुमा गुगलमा आउनु पर्यो र EPF भनेर सर्च गर्नुहोस् है। EPF भनेर सर्च गर्ने बित्तिकै फर्स्टमा यसको वेबसाइट खुल्छ। वेबसाइटमा आइसकेपछि अब तपाईँले चाहिँ यहाँ यो भ्याकेन्सीको नोटिस पनि देख्न सक्नुहुन्छ। यसलाई स्किप गरिदिनु भयो भने यो साइडमा तिनवटा लाइन छ हो, मेनु बार छ, मेनु बारमा क्लिक गर्ने। मेनु बारमा क्लिक गरेर चाहिँ यहाँ कहाँ कुन अप्सनमा आउनु पर्यो त भन्दाखेरि चाहिँ तपाईँको करियर्स भन्ने अप्सनमा लास्टतिर छ, लगइन केवाइसी करियर्स भन्ने छ। करियर्स भन्ने अप्सनभित्र आएर चाहिँ तपाईँले अनलाइन एप्लिकेसन भन्ने सेक्सन छ, अनलाइन एप्लिकेसन भन्ने सेक्सनमा क्लिक गर्नु होला है। यति क्लिक गरिसकेपछि तपाईँको अगाडि एउटा यस्तो ड्यासबोर्ड खुल्छ। अब तपाईँले सुरुमा चाहिँ के गर्नुपर्छ त भन्दा don't have an account भनेर चाहिँ यो सिस्टममा तपाईँले आफूले आफूलाई रजिस्टर गराउनुपर्छ। रजिस्टर अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो नागरिकता अगाडि राख्नुहोस् र नागरिकतामा भएको आफ्नो चाहिँ नाम फुल नेम लेख्नुहोस्। मेरो चाहिँ अब मानव सुभाष प्रसाद पौडेल हो भने मैले यो लेखिदिएँ। मेरो जेन्डर चाहिँ के हो त भन्दा मेल हो भने मेल लेखिदिएँ। मेरो इमेल मैले चाहिँ अब यहाँ लेखिदिनु पर्यो, मैले लेखिदिएँ। मोबाइल नम्बर आफ्नो लेखिदिनुहोस्। एउटा पासवर्ड क्रिएट गर्नुहोस्। पासवर्ड चाहिँ स्मल लेटर, क्यापिटल लेटर र अल्फाबेट केही राख्नुहोस्। त्यसपछि फेरि पासवर्ड चाहिँ रिपिट गर्नुहोस् र यहाँ चाहिँ क्याप्चा दिएको छ, मेरोमा 1717 दिएको छ, तपाईँकोमा अर्को केही दिन सक्छ। सो यति हानेर चाहिँ यहाँ रजिस्टरमा क्लिक गरिदिइसकेपछि तपाईँको मोबाइलमा इमेलमा कोड आउँछ। त्यो कोडले यहाँ फेरि हानिदिनुहोस् र भेरिफाई गरिसकेपछि तपाईँको एकाउन्ट बन्यो है। अब त्यसपछि के गर्ने, फेरि लगइन गर्ने। लगइन गर्दाखेरि चाहिँ अब आफ्नो इमेल आइडी जुन राख्नु भएको थियो त्यो हान्ने है। मैले इमेल हानिदिएँ कि यस्तै हान्ने, इमेल आइडी हाने मैले। त्यसपछि मैले पासवर्ड जुन राखेको थिएँ त्यही हानिदिन्छु है। मैले आफ्नो आइडी र पासवर्ड हानिदिइसकेँ, यहाँ लगइन भयो। लगइन भइसकेपछि अब तपाईँको काम के हुन्छ त भन्दाखेरि फर्स्टमा चाहिँ अब यहाँ चाहिँ आवेदन दिने प्रक्रिया भनेर चाहिँ ड्यासबोर्डमा क्लिक गरी हाल उपलब्ध रहेका विज्ञापनहरूको विवरण हेर्न सक्नुहुनेछ र आवेदन दिनको लागि आवेदनमा क्लिक गरी क्रमशः पर्सनल डिटेल्स अनि त्यसपछि others details, contact details, education, training यो सबै भनिदिएको छ। हेर्नुहोस् त, यो पढ्नुभयो भने तपाईँले अरू केही हेर्नै पर्दैन। यही चाहिँ आवेदन दिने प्रक्रिया भनेको छ। अब चाहिँ के कहाँ जाने भनेको छ त भन्दाखेरि चाहिँ यहाँ विज्ञापनमा जाने भनेको छ है। यी विज्ञापनमा गयो। विज्ञापनमा गइसकेपछि अब यहाँ चाहिँ कुन कुन पदमा कति कति सङ्ख्यामा भ्याकेन्सी खुलेको छ भनेर भनेको छ। सबैभन्दा धेरै चाहिँ पाँचौँ तहमा खुलेको छ। पाँचौँ तहमा चाहिँ खुल्लामा मात्रै 12 जना र टोटल गरेर 22 जना खोजेको छ। हेर्नुहोस् त है, प्रमुख सहायक यो चाहिँ नायब सुब्बा सरहको हो। यसमा चाहिँ एजुकेसन क्वालिफिकेसन पनि भनिदिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायमा स्नातक वा मानविकी संकाय अन्तर्गत अर्थशास्त्र विषयमा स्नातक भनेको चाहिँ ब्याचलर गरेको हुनुपर्छ भनेको छ। र तपाईँले चाहिँ यही महिनाको 28 गतिसम्म फर्म भर्नु मिल्छ र दोब्बर दस्तुर र वैशाखको 4 गतिसम्म है 2082 साल। अब यहाँ एप्लाईमा क्लिक गरिदिनुहोस्। एप्लाईमा क्लिक गरेपछि अटोमेटिकली यहाँ यी आफ्नो व्यक्तिगत विवरण भर्ने ठाउँ आयो। त्यसपछि अन्य विवरण, व्यक्तिगत विवरण भरिसकेपछि अन्य विवरण भर्नुहोस्। यो स्टार लगाएको चाहिँ सबै अनिवार्य हुन्छ है। त्यसपछि सम्पर्क विवरणमा जानुहोस्। त्यसपछि शैक्षिक विवरणमा जानुहोस्। शैक्षिक विवरणमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो PDF बनाएर अपलोड गर्नुपर्छ, यो चाहिँ ख्याल गर्नुहोला। त्यसपछि अनुभव केही छ भने अनुभव पनि हालिदिनुहोस्। तालिम केही छ भने तालिम हालिदिनुहोस्। कागजात केही छ कागजात हेर्नुहोस्, पुनरावलोकन दिनु र लास्टमा चाहिँ आवेदन दिनुमा चाहिँ तपाईँले चाहिँ अब सबै क्लिक गरेर आवेदन दिनुहोस्। एप्लाई गर्नुहोस् भन्ने अप्सन आउँछ, एप्लाई गरिदिनुहोस् र ई सेवा कनेक्ट आइपिएसबाट पेमेन्ट गरिदिनुहोस्। यसरी हो है तपाईँलाई फर्म भर्ने चाहिँ। फर्म भर्दा केही समस्याहरू भयो भने भिडियोको कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ अनलाइन क्लास पढ्नु मन छ यो पाँचौँ तहको कर्मचारी सञ्चय कोषको भने जम्मा 4000 मात्रै छ है। कम्प्लिट कोर्सको फी 4000मा तपाईँले इक्जामसम्म पढ्न पाउनुहुन्छ, PDF note पाउनुहुन्छ, रेकर्डेड भिडियो पनि पाउनुहुन्छ। क्लास प्रत्येक दिन बेलुका 7 बजेदेखि 9-10 बजीसम्म काठमाडौँबाट हुन्छ। काठमाडौँका विज्ञ विज्ञ सरहरूबाट हामीले पढाउँछौँ, कर्मचारी सञ्चय कोषकै कर्मचारी सरहरूबाट। त्यसै गरी चाहिँ लोकसेवाको अधिकृत उपसचिव सरहरू, सचिव सरहरूबाट क्लासहरू हुन्छ है। सो क्लासको लागि चाहिँ तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। ओल्ड क्वेसनहरू, मोडल क्वेसनहरू हेर्नु मन छ भने हाम्रो वेबसाइट gyanmarg.com पनि भिजिट गर्न सक्नुहुन्छ। केही डाउट छ भने कमेन्ट गर्नुहोला है त। यति भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। Thank you.